हेलो साथीहरू, नमस्कार। Welcome all of you to my channel. अहिलेको अवस्था यो साङ्गा, यो काभ्रेमा पर्दो रहेछ यहाँ। अब यो बाटो तपाईँ देख्न सक्नुहुन्छ, यो खास अन्डरग्राउन्ड बनाइरहेछ, जस्तो काठमाडौँको कलङ्कीमा जस्तो बनाएको छ त्यही स्टाइलमा यो बनाइरहेछ। गाह्रो हुँदो रहेछ खास गरेर पहाडी एरियामा कन्स्ट्रक्सन गर्न, बाटो होस् या घर। अब कुरा गरौँ साथीहरू चाहिँ, अब यो काठमाडौँदेखि भन्ने बेलामा हामी कति किलोमिटरको करिबमा भन्छौँ, अब धुलीखेलसम्म अब 1 आवरको डिस्टेन्स हो। तर यो बाटो अन्डर कन्स्ट्रक्सन कति वर्ष भइसकेको छ। अब स्टिल जुन हामी फाइनेन्समा भनिरहेको हुन्छौँ कि कुनै पनि प्रोजेक्ट जस्तो टाइममा सकेन भने कस्तो हुन्छ भने तपाईँको लागत बढ्न जान्छ, जस्तो कि कस्ट अफ क्यापिटल बढ्न जान्छ। अब नेपाल सरकारको चाहिँ कस्तो छ भने अब प्रब्लम छ, बजेटिङको प्रब्लम। यसको पहिला कुलमान घिसिङजी अब उहाँ मन्त्री हुँदाखेरि बजेट अझ भनौँ न डाइभर्ट गरिएको थियो। तर पनि कस्तो छ भने हामी नर्मली अब दोष दिइरहेको हुन्छौँ कि ठेकदारले काम सकाएन भनेर टाइममा। तर ठेकदार जो अब रोड विभागकै भनौँ या जुनसुकै ठाउँमा उहाँहरूलाई अब टाइमली पेमेन्ट भएन भने डेफिनेटली त्यो काम चाहिँ ढिलाइ हुन जान्छ। जुन हामी एक्सपेक्ट गर्छौँ कि कुनै पनि क्यापिटल प्रोजेक्ट अब इकोनोमी होस्, इफिसियन्सी र इफेक्टिभनेस तिनवटा कम्बिनेसन होस् भनेर। अब यो प्रोजेक्ट सकिहाल्नु पर्ने थियो, तर नेपालको अब जुन भन्छौँ हामी जुनसुकै ठाउँमा करप्सन छँदैछ, बजेट छ, तर बजेट कुन ठाउँमा कसरी युटिलाइज गर्ने भन्दाखेरि नहुँदाखेरि त्यो डिले हुन जान्छ प्रोजेक्ट्सहरूमा। अब इन्जिनियरसँग कुरा गर्दाखेरि उहाँहरूले इन्जिनियर भनौँ या ठेकदार भनौँ बजेटको कुरा गर्नुहुन्छ कि हामीसँग बजेट छैन भनेर, या सरकारले बजेट उहाँहरूको पेमेन्ट रोकिरहेछ। तर पनि कति कामदारहरू खटिराख्नु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ साथीहरू चाहिँ। अब यो मेसिनको थ्रु चाहिँ यहाँ अब मसलाहरू राखिरहेछ, जुन अब यसमा अझ ठुलै काम हुन बाँकी छ। अब जबकि यो यहाँ चाहिँ अब शिवाको स्ट्याचु देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ, अब क्लियर यहाँबाट देख्दैन होला, यस ठ्याक्कै माथि छ। यही बाटोबाट हामीले जानुपर्ने हुन्छ साथीहरू चाहिँ। अब यसको इम्प्याक्ट कहाँ पारिरहेछ भने जो टुरिस्टहरू यहाँ आइराख्नु भएछ घुम्नको लागि, डोमेस्टिक टुरिस्ट भनौँ या बाहिरका टुरिस्टहरू यहाँ आउँदाखेरि यही बाटोबाट हामी जानुपर्ने हुन्छ। अब जुन शिवा कैलाश मन्दिर भन्दो रहेछ। अब यो हाइवे बन्दैछ। अब आशा गरौँ कि अब अहिले हामी 2082 सालमा छौँ, अब चाँडै यो बाटो सकोस्। सरकारले बजेट अब उहाँहरूको लागि अब जुन बाटोको लागि चाहिने हो फास्ट बजेट अब जुन दिइसकेपछि काम पनि फास्ट होस्। यदि ठेकदारले गर्दा यदि काम डिले भइरहेछ भने त्यसलाई हामीले के गर्नुपर्छ भने त्यो ठेकदारलाई पनि पेनलाइज गर्न सक्नु पर्यो। यो सरकारसँग यतिको चाहिँ कमसेकम पावर चाहिँ हुन सक्नु पर्यो साथीहरू चाहिँ। नभए त कस्तो हुन्छ भने कुनै पनि प्रोजेक्ट भनौँ, यो त मैले एउटा साधारण अब भनौँ न भक्तपुरदेखि लिएर तपाईँ उता धुलीखेलभन्दा अझ माथि सबै बाटो उस्तै छ। अब अझ माथि जानुभयो भने सबै बाटोको बेहाल अवस्था छ। अब त्यो बाटो जबसम्म कुनै पनि कन्ट्रीको भन्छौँ नि हामी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भएन भने फर्गेट एबाउट कि हामी अरू विकास गर्न सक्छौँ। किनभने हामीसँग जे छ नेपाल एउटा we know that landlocked country हो। जबसम्म बाटोघाटो राम्रो भएन भने अब कुनै पनि काम समयमा हुन सक्दैन। हामी ट्राभलर पोइन्ट अफ भ्यूमा भनौँ या टुरिज्म पोइन्ट अफ भ्यूमा।
या जेनरल पब्लिक पोइन्ट अफ भ्यूमा तपाईँ भनौँ न, अब धुलिखेलदेखि सधैँ अब कोही काठमाडौँ आवत जावत गरेर काम गरिराख्नु भएछ भने उहाँहरूको लागि the big challenge छ साथीहरू चाहिँ। यही भन्दै म आजको कन्टेन्ट यहीँ कन्क्लुड गरेँ साथीहरू चाहिँ। आशा गर्छु कि तपाईँहरूलाई आजको कन्टेन्ट मन पर्यो होला। मन परेको छ भने प्लिज लाइक पनि गर्नुहोला र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गर्नुहोला। Thank you all of you for watching this video. Please take care all of you. Thank you.